हेर्नुहोस्, नमस्कार, म श्रीधर सुबेदी, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यही मङ्सिर 14 गते हुने गरेको उपनिर्वाचनमा कोहलपुर वडा नम्बर 6 को वडा अध्यक्ष पदको उम्मेदवार हो र आज मङ्सिर 27 गते निर्वाचन कार्यालयमा आई मनोनयन दर्ता गर्ने काम पनि सम्पन्न भएको छ। सम्पूर्ण मतदाताहरूमा वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो मनोनयन दर्ता भइसकेपछि पनि यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने यसपटकको निर्वाचन भनेको विकासका निम्ति हामीले निर्वाचनमा जानुपर्छ। वडाको विकास गर्नु नै मुख्य प्राथमिकता राख्दै समृद्ध वडा निर्माण गर्नुपर्छ भन्ने मान्यता राख्दै मेरो उम्मेदवारी हो र यो वडालाई नमुना वडा बनाउनमा हर प्रयास मेरो क्षमताले भ्याएसम्मको, योग्यताले भ्याएसम्मको मैले प्रयास गर्नेछु भन्ने कुरा यहाँहरू समक्ष राख्दै यसमा आधारहरू भन्दाखेरि हाम्रो सङ्गठनात्मक भोट हेर्ने हो भने हाम्रो न्यून नै छ।
तपाईँले जित्ने
हामी अहिले चौथो स्थानमा, अहिले तेस्रो स्थानमा छौँ। तर के हो भने मान्छेले यति बेला चाहेको भनेको योजना ल्याउन सक्ने, प्लानिङ भएको, भिजन आफ्नो भएको र यो वडालाई विकास गर्नुपर्छ भन्ने आम मतदाताको विषय रहेको कारणले हामीले यो काम गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेछ। तर आम मतदाताको भनाइ पनि के छ भने यो पटकको निर्वाचनमा हामी पार्टी पनि हेर्दैनौँ, जाति पनि हेर्दैनौँ, हामीलाई विकास चाहिएको छ, पार्टी र जातिले केही हुनेवाला छैन भनेर आम मतदाताको जुन भर्सन छ त्यो भर्सन नै हाम्रो मुख्य आधार हो। एउटा यस्तो छ, समृद्ध वडा भन्ने बित्तिकै तपाईँको समृद्ध भन्ने बित्तिकै सिद्धिने कुरा होइन। यसमा हरेक हिसाबले पूर्वाधार विकास, रोजगार, शिक्षा, स्वास्थ्य, वडामा रहेका पूर्वाधार विकासहरू, पूर्वाधार विकासमा पनि तपाईँको महिला मैत्री, बाल मैत्री, अपाङ्गता मैत्री, वडाको चाहिँ त्यसरी भौतिक पूर्वाधार पनि त्यसरी विकास हुनु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगारमा आदि सम्पूर्ण कुरामा चाहिँ पोख्त एउटा नमुना, यसलाई चाहिँ सबै कुरामा हामीले डेभलप गर्न सक्यो भने र मात्रै यो समृद्ध वडा हुन्छ। यो समृद्ध वडा बनाउनमा यसलाई चाहिन्छ योजना चाहिन्छ र यो योजनालाई, भिजनलाई हामीले दीर्घकालीन योजना सोच बनाएर यो सोचका आधारले मात्रै बन्ने कुरा हो। अहिले यहाँ ल्याएर दुई चारवटा ग्राभलमा, दुई चारवटा बाटोमा छरछर त्यो ग्राभल झार्दैमा समृद्ध वडा हुने चाहिँ होइन। यसको लागि दीर्घकालीन सोच राख्नुपर्छ, दीर्घकालीन योजना बनाउनु नै मुख्य प्राथमिकता विषय हो र यही योजनालाई लिएर हामी अगाडि बढेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चुनाव चिन्ह लिएर म अगाडि आएको छु। सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसपटकको निर्वाचनमा समृद्ध वडा र नमुना वडा र मेरो एउटा नारा छ, आफ्नो क्षेत्र आफ्नो शान, कोहलपुरमै वडा नम्बर 6 को छुट्टै मान राख्ने मेरो लक्ष्य छ। त्यस लक्ष्यमा साथ दिनुहुन सबै मतदातालाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र यसपटकको निर्वाचनमा यहाँहरूले फेरि पुनः म दोहोऱ्याउन चाहन्छु, यसपटकको निर्वाचनमा यति बेला पार्टी र जाति नहेरी चुनाव चिन्ह गाईमा मतदान गरी मलाई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्छु।
फारम खै फारम हामी त्यसैमा एडजस्ट गरिदिन्छ।
ल सम्पूर्ण पत्रकार मित्रहरूलाई।
अब हामी यसलाई
यो दलको आधिकारिक पत्र हेर्नुभयो, नागरिकता अनि मतदाता नम्बर 3 जनाको यता उम्मेदवार प्रस्तावको सूची। अनि पहिलो नै हो टाइमै के भयो भने पहिलो अब 10:30 बजी एउटा दललाई गरेको, उहाँको 12:30 अगाडि आउन सकिनँ भन्नुभयो, अनि 11 बजी त अर्को दल आउने भयो। अब यो अलिकति फेरि पछि गएर लास्टमा हुँदाखेरि फेरि अहिले कङ्क्रिट विधि बनाएको छ। अनि
र्याली आइगयो यार, र्याली आइगयो।